नमस्कार साथीहरू, आज हामीहरूले फिलिप्स कर्भ, मुद्रास्फीति र बेरोजगारी बीचको सम्बन्धको बारेमा हेर्नेछौँ। एडब्ल्यू फिलिप्सले पत्ता लगाउनु भएको हो यो। कम बेरोजगारीमा बढी मुद्रास्फीति हुन्छ, कम मुद्रास्फीतिमा बढी बेरोजगारी हुन्छ भन्ने यसको मान्यता छ। कर्भ देख्नुहुन्छ, यक्स अक्षमा अनइम्प्लोइमेन्ट रेट छ अनि वाइ अक्षमा इन्फ्लेसन रेट छ। अनइम्प्लोइमेन्ट रेट 6% हुँदा महँगी रेट 2% भएको छ इन्फ्लेसन रेट। अनि अनइम्प्लोइमेन्ट रेट घटेर 3% हुँदा इन्फ्लेसन रेट फेरि 5% छ। फिलिप कर्भ माइक्रो इकोनोमिक्स, समष्टिगत अर्थशास्त्रको एउटा महत्त्वपूर्ण सिद्धान्त हो, जसले बेरोजगारी दर, अनइम्प्लोइमेन्ट रेट र मुद्रास्फीति, इन्फ्लेसन, मूल्य वृद्धि बीच उल्टो विपरीत सम्बन्ध दर्शाउँछ हैन। यसले के भन्छ त भन्दा बेरोजगारी घटाउँदा मुद्रास्फीति बढ्छ भन्ने मान्यता राख्छ। बेरोजगारी घटाउनु मतलब रोजगारी बढाउनु हो, त्यो पनि बुझ्नुहोस्। यो सिद्धान्त 1958मा अर्थशास्त्री एडब्ल्यू फिलिप्सले बेलायतको तथ्याङ्क अध्ययन गरेर प्रतिपादन गरेका थिए। अल्पकालमा यी दुईबीच विपरीत सम्बन्ध हुन्छ। बेरोजगारी कम गर्न खोज्दा मुद्रास्फीति बढ्छ, मुद्रास्फीति नियन्त्रण गर्न खोज्दा बेरोजगारी बढ्छ। दीर्घकालमा अर्थशास्त्री मिल्टन फ्रिडम्यान, एडमन्ड फेल्प्सले भने अनुसार दीर्घकालमा यो सिद्धान्त लागू हुँदैन। दीर्घकालमा फिलिप्स वक्र ठाडो हुन्छ, भर्टिकल हुन्छ, जसलाई प्राकृतिक बेरोजगारी दर न्युट्रल होइन, नेचुरल रेट अफ अनइम्प्लोइमेन्ट भनिन्छ। नेपालको सन्दर्भमा के छ त भन्दा नेपालको आर्थिक अवस्था अध्ययन गर्दा नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसन्धानले के देखाउँछ भने नेपालमा फिलिप्स वक्रको सिद्धान्त पूर्ण रूपमा लागू हुँदैन। यहाँ बेरोजगारी दर लामो समयदेखि स्थिर र उच्च रहँदा मुद्रास्फीति भने उतार चढावपूर्ण हुने गरेको छ। यसको मुख्य कारण आपूर्ति पक्षको समस्या, सप्लाई अनि विप्रेषण, संरचनागत चुनौतीहरू हुन्। अन्य कुराहरू पनि हेरौँ हामीले। फिलिप्स कर्भले के गर्यो त विपरीत सम्बन्ध देखायो हैन। बेरोजगारी दर कम छ भन्नुको मतलब रोजगारी बढेको छ। रोजगारी बढ्यो भनेपछि उनीहरूको आय बढेको, आय बढे पछाडि माग बढ्छ, माग बढेपछि मुद्रास्फीति बढ्छ हैन। फिलिप्स कर्भको कारणहरू के के हुन् त, किन यस्तो सम्बन्ध विपरीत सम्बन्ध भयो त अनइम्प्लोइमेन्ट र इन्फ्लेसन बीच? पहिलो कुरा मजदुरको मोलतोल क्षमता, बार्गेनिङ पावरले गर्दा। बेरोजगारी कम हुँदा कामदार पाउन गाह्रो हुन्छ हैन। बेरोजगारी सबै रोजगार छन् भने अब काम पाइरहेका छन् भने बेरोजगारी कसैले काम गराउनका लागि के हुन्छ त कामदार पाउन गाह्रो हुन्छ, जसले गर्दा मजदुरहरूले बढी ज्यालाको माग गर्छन्। मजदुर धेरै छन् र पो काम फुस्किन्छ कि भनेर उनीहरूले जति भन्छन् त्यतिमा काम गर्छन्। जब मजदुरै थोरै छन्, उनीहरू नै चाहिन्छ भनेपछि आफ्नो भ्यालु बढाउँछन् मजदुरले। उत्पादन लागत र मूल्य वृद्धि, कस्ट अफ प्रोडक्सन, बढेको ज्याला धान्न उद्योग तथा व्यवसायले आफ्नो उत्पादनको मूल्य बढाउँछ। जस्तै कामदारलाई धेरै कस्ट दिइयो भने पछाडि उसले त्यो कस्ट प्रोडक्सनमा लगाउँछ, अनि त्यो प्रोडक्सनबाट उसले कामदारलाई दिएको कस्ट उठाउन पर्यो। कस्ट अफ प्रोडक्सनले पनि इन्फ्लेसन बढाउँछ। माग र आपूर्ति, रोजगारी बढ्दा मानिसको हातमा पैसा धेरै हुन्छ, जसले बजारमा वस्तु तथा सेवाको माग बढाउँछ र मूल्य वृद्धि गराउँछ।
माग बढ्यो भने के हुन्छ? मूल्य वृद्धि गर्न पर्यो, होइन? उदाहरणका रूपमा हेरौँ, जस्तै अघि पनि हेऱ्यौँ, अहिले पनि हेरौँ। अझ एउटा देशमा बेरोजगारी दर घटेर 4% पुग्यो, होइन? सबै रोजगारी भयो 96%। अब बजारमा कामदारको अभाव भयो। कम्पनीहरूले मजदुरहरूलाई आकर्षित गर्न उच्च ज्याला दिन थाले। यसरी मजदुरको ज्याला बढेपछि उत्पादन खर्च पनि बढ्न थाल्छ। फलस्वरूप सामानको भाउ महँगो हुन्छ र त्यो देशमा मुद्रास्फीति 6% पुग्छ। यसको ठिक विपरीत यदि बेरोजगारी दर बढेर 8% पुग्यो भने बजारमा माग कम हुन्छ, ज्याला वृद्धि रोकिन्छ, मुद्रास्फीति दर घटेर 2%मा झर्छ। यसैले यी दुई बीच उल्टो सम्बन्ध प्रष्ट हुन्छ। यो अध्ययन गर्न किन आवश्यक छ त भन्दा नीति निर्माणमा मद्दत गर्न, ब्यालेन्स कायम गर्न। नीति निर्माण भन्नाले अब सरकार र केन्द्रीय बैङ्कलाई मौद्रिक नीति, वित्तीय नीति बनाउन मार्गदर्शन गर्छ, ब्यालेन्स कायम गर्न, रोजगारी बढाउने कि मूल्य वृद्धि नियन्त्रण गर्ने भन्ने विषयमा सन्तुलन कायम गर्ने यो कर्भले आधार दिन्छ। अब यथार्थ के छ त? अर्थतन्त्रमा यसको यथार्थता के छ त नेपालमा हेरौँ अनि विश्वमा पनि हेरौँ। सन् 1970को दशकमा विश्व अर्थतन्त्रमा बेरोजगारी र मुद्रास्फीति दुवै एकसाथ बढेको थियो, होइन? स्टेगफ्लेसन देखिएपछि फिलिप्स कर्भको अवधारणा सधैँ लागू नहुने पनि प्रमाणित भयो। खास गरी नेपाल जस्तो आयातमा निर्भर विप्रेषणमुखी अर्थतन्त्र भएको मुलुकमा बाह्य कारणले मूल्य वृद्धि हुने भएकाले रोजगारी र मुद्रास्फीति बीच सम्बन्ध फरक हुन सक्छ। के हुन्छ त? हाम्रो देश विप्रेषणमा आधारित छ, आयातमा आधारित छ, उत्पादन कम छ, होइन? भएकाले रोजगार र मुद्रास्फीति बीचको सम्बन्ध फरक हुन सक्छ नेपालको सन्दर्भमा। यसरी हामीले आज नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति, सरकारले वित्तीय नीति बनाउनका लागि फिलिप्स कर्भको अध्ययन गर्न जरुरी छ। यो बीच बेरोजगारी र इन्फ्लेसन बीचको सम्बन्ध यो फिलिप्स कर्भले देखाउँछ भनेर पढ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thanks for watching. Take care. Bye bye.